हरेक दुई दुई वर्षमा हुने स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको चुनाव नयाँ नेतृत्व जन्माउने थलो हो। तर पछिल्लो केही दशकयता स्ववियु चुनाव अराजकताको परिणाम हुँदै गएको छ। चुनावका नाममा विद्यार्थी संगठनहरू क्याम्पस तोडफोड गर्ने, कुटाकुट गर्ने र मार्नेसम्मको धम्की दिने गरेका छन्। यो वर्षको स्ववियु चुनाव पनि विगतको भन्दा फरक देखिएन। फागुन 28 गते विराटनगरको महेन्द्र मोरङ क्याम्पसमा नेपाल विद्यार्थी संघ नेवी संघभित्र आन्तरिक विवादका कारण तोडफोड र आगजनी गरे। तोडफोड र आगजनी हुँदा निर्वाचन अधिकृत सुशील अधिकारी कार्यालयभित्रै थिए। नेवी संघले लगाएको ताला फुटाएर प्रहरीले अधिकारीको उद्धार गर्यो र मानवीय क्षति हुन पाएन। आगजनी र तोडफोड गर्ने 4 विद्यार्थीलाई प्रहरीले पक्राउ पनि गर्यो। शुक्रबार काङ्ग्रेसका महामन्त्री गगन थापा मोरङको महेन्द्र बहुमुखी क्याम्पस पुगेर नेवी संघलाई जिताउन अपील गरेका थिए।
यो 5 गतेको निर्वाचनमा अत्यधिक मतले यो प्यानललाई निर्वाचित गराइदिनको लागि सबै साथीहरूसँग अनुरोध गर्छु र के विश्वासका साथ भन्न सक्छु भने प्रशान्त, पवन, आलोकहरूले चलाएको स्ववियु चाहिँ उनीहरूले हामी कम बोल्छौँ, काम गर्छौँ, हामीलाई बोल्ने कुरामा होइन र हामीलाई अरू कुरासँग धेरै सरोकार छैन, हामी क्याम्पसकै विद्यार्थी केन्द्रित मुद्दामा काम गर्छौँ जुन कुरा भनेका छन् र ती कुराहरू के हुन् भन्ने जुन उनीहरूसँग मैले कुराकानी गर्ने मौका पाएको छु, विश्वासका साथ भन्न सक्छु जसले मत हाल्नुहुन्छ कसैले पनि मैले गलत व्यक्तिहरूलाई छानेछु भनेर पश्चाताप गर्ने अवस्था आउँदैन। त्यसैले एकपटक फेरि म 5 गते हुने निर्वाचनमा यी भाइहरूलाई, साथीहरूलाई, यो टोलीलाई, बहिनी सबैजना जुन यो ग्रुप छ उनीहरूलाई अत्यधिक मतले विजय गराइदिन म हार्दिक अनुरोध गर्दछु।
29 फागुनमा किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्याम्पसमा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने विषयमा विवाद भयो। निर्वाचन समितिका सदस्यलाई विद्यार्थीहरूले हातै काट्ने सम्मको धम्की दिए। चुनावका लागि संगठन दर्ताका दिन फागुन 19मा रूपन्देहीको भैरहवा बहुमुखी क्याम्पसमा विद्यार्थीहरूले क्याम्पसमा तोडफोड र तालाबन्दी गरे। उपत्यकाका RR campus, Padmakanya campus, NCC campus, Shankardev लगायतका क्याम्पसमा त प्रत्येक वर्ष यस्ता अराजक गतिविधि हुने गरेका छन्। क्याम्पसमा विद्यार्थीहरू खुकुरी बोकेर हातपातमा उत्रेका घटना समेत छन्। यस्ता घटनाले स्ववियुले कस्तो नेतृत्व जन्माइरहेको छ भन्ने प्रश्न उठाएको छ। प्रत्येक विद्यार्थी संगठनहरूको राजनैतिक दलसँगको आबद्धता हुने गर्छ। राजनैतिक दलका नेताका आदेशमा विद्यार्थीहरू हिँड्छन्। एउटै दलभित्र पनि गुटगत नेताका आफ्नै उम्मेद्वार हुन्छन्। नेताहरूले त्यसलाई पार्टीभित्र शक्ति सञ्चयको हतियार बनाउँदा स्ववियु चुनावमा द्वन्द्व र कुटाकुटको अवस्था सिर्जना हुने गर्छ। यही द्वन्द्वका कारण कतिपय क्याम्पसमा त निर्वाचन नै बिथोलिने गरेको छ। स्ववियु चुनाव भयरहित र राजनैतिक हस्तक्षेप बिना हुनुपर्ने र तोडफोड गर्ने संगठनलाई कारवाही गर्नुपर्ने संसदमा समेत विषय उठेको छ।
स्ववियुको चुनाव भय मुक्त र राजनीतिक हस्तक्षेप मुक्त गर्नुपर्छ। यो सरकारसँग र यो कमान्डरका रूपमा खटिनुभएका सम्पूर्ण नेतागणहरूमा म अनुरोध गर्न चाहन्छु। अब यसमा चाहिँ नि मैले ध्यानाकर्षण गराएँ, यसलाई भयमुक्त गराउनु पर्यो।
विद्यार्थी संगठनले सम्बन्धित क्याम्पसमा उठाएको उम्मेद्वार बेगर केन्द्रले बेग्लै उम्मेद्वार चयन गर्दा त्यहाँ पनि विवाद र चर्काचर्कीको अवस्था निम्तन्छ। अर्को चुनाव जितेपछि स्रोत साधनको भरपूर उपयोग गर्न पाइने लालसामा पनि संगठनभित्रै र अन्य संगठनहरूबीच नेतृत्व हत्याउने तछाड मछाड हुने गर्छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलका विद्यार्थी संगठनहरू चाहे नेवी संघ होस्, अनेरा स्ववियु होस् वा अखिल क्रान्तिकारी, हरेक संगठनमा अस्वस्थकर प्रतिस्पर्धा र होडबाजी देखिने गर्छ। अझ काङ्ग्रेस निकट नेवी संघमा केन्द्रमा गुट उपगुट धेरै हुँदा त्यसको प्रत्यक्ष प्रभाव नेवी संघमा देखिन्छ। एउटै पदका लागि पनि नेवी संघ भित्रैबाट कैयौंको उम्मेद्वार पर्छ। 2062-63 सालसम्म स्ववियुको प्रतिष्ठा बेग्लै थियो। विद्यार्थीहरू एक आपसमा जुझ्ने भन्दा पनि व्यवस्था परिवर्तनका लागि लड्ने गर्थे। गगन थापा, रामकुमारी झाँक्री लगायतका नेताहरू बेग्ला बेग्लै राजनैतिक पृष्ठभूमिबाट भए पनि उनीहरू विद्यार्थी कालमा राजतन्त्र फ्याँक्न र व्यवस्था परिवर्तन गर्न लडेका थिए। त्यसयता भने स्ववियुले आफ्नो हैसियत गुमाउँदै गयो। नेता उमार्ने नर्सरीका रूपमा लिइने स्ववियु अहिले गुण्डागर्दीको रणमैदान बन्दैछ।